आफ्नो उम्मेदवार उठाउने भन्ने कुरा छ। अस्ति चाहिँ के भयो भने अब एमालेबाटै बन्ने पक्कापक्की भइरहँदा प्रचण्डजीको चाहिँ केही गुनासोहरू पोखिए एउटा कार्यक्रममा, त्यसले गर्दा चाहिँ अब राष्ट्रपति एमाले पाउँदैन भन्ने पनि छ, के भन्नुहोस् त?
खास गरी यो चाहिँ हामी नेकपा एमाले एउटा जिम्मेवार राजनीतिक पार्टी भएको कारणले सरकारै गठन नहुने परिस्थिति, निर्वाचन परिणामले त कुनै दललाई बहुमत दिएको थिएन र खास गरी गठबन्धन दललाई पनि बहुमत दिएन, किनभने गठबन्धन चाहिँ चुनावभन्दा अगाडि 2/3 स्थितिमा रहेको गठबन्धन चुनावमा जाँदाखेरि उहाँहरूलाई बहुमत पनि प्राप्त भएन। त्यसो भएको कारणले सरकार गठन गर्ने परिस्थिति बनेन। यद्यपि पनि गठबन्धनको सरकार गठन हुँदाखेरि नेकपा एमाले हामी पर्खेर बसिरहेको थियौँ, सरकार गठन भए पनि ठिकै छ, हामी प्रतिपक्षमा बसौँला भनेर हामी मानसिक रूपमा तयारै थियौँ। तर सरकारै गठन नहुने र त्यति मात्र होइन, तपाईँको चाहिँ ठुलो दलको हैसियतले नेपाली काङ्ग्रेसले सरकार गठन हुँदैन, त्यसले बहुमत सो गर्न नसक्ने परिस्थिति बनेपछि हामीले चाहिँ सरकार गठनको अलिकति पहलकदमी गऱ्यौँ, सफल भयो। र 6 महिनाभित्र अर्को इलेक्सन जाने कि अर्को 6 महिनाभित्र अर्को इलेक्सनमा गएको थियो भने डेफिनेटली नेकपा एमाले राम्रो मेजोरिटी लिएर आउँथ्यो, एमाले मेजोरिटी लिएर आउँथ्यो।
अब पनि समस्या त उत्पन्न हुने भयो नि त होइन तपाईँहरू?
हो, त्यसैले हामी चाहिँ 6 महिना तुरुन्तै इलेक्सन गरेर मेजोरिटी ल्याउने भन्दा बरु अहिलेकै जुन परिणाम आएको छ यसैमा सरकार गठन गर्ने कुरालाई प्राथमिकता दिउँ भनेर हामीले यो दोस्रो विकल्प रोज्यौँ र त्यो अनुसार हामीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रधानमन्त्री स्वीकार गऱ्यौँ। र त्यति बेलै एउटा एग्रिमेन्ट एक खालको चाहिँ राजनीतिमा फेरि अब एग्रिमेन्ट तोडिन्छ भने अब त्यो पछिको कुरा हो, त्यस पछाडि के स्टेप लिने हामीले जान्ने कुरा होला। तर हामीलाई जहाँसम्म छ कि प्रचण्डजीले नै प्रस्तावक बनेर नेकपा एमालेको तर्फबाट प्रस्तुत भएको उम्मेदवारलाई अगाडि बढ्नेछ। त्यस पछाडि त्यो सरकार सत्ता साझेदार दलहरूले चाहिँ त्यसमा समर्थन गर्नुहुनेछ र राष्ट्रिय सहमति नै खोज्ने हो भने नेपाली काङ्ग्रेस पनि त्यसको समर्थक बन्न आउनुहुनेछ। र यदि राष्ट्रिय सहमति नखोज्ने हो भने उहाँहरूले आफ्नो उम्मेदवार खडा गर्न पाउनुहुन्छ, किन उम्मेदवारै खडा गर्न पाउँदैन भन्ने छैन। अब दुईवटा उम्मेदवारको बिचमा प्रतिस्पर्धा होला।
जस्तै सरकार भर्खर बनेको धेरै पनि भएको छैन, 1-1.5 महिना लगभग भयो होइन।
त्यसैले
यति चाँडै प्रचण्डजीले आएर केपी ओलीको बारेमा गुनासो गर्नुपर्ने स्थिति कसरी सिर्जना भयो?
होइन, उहाँको त्यो चाहिँ एउटा अस्थिर क्यारेक्टर चाहिँ अब नेपाली राजनीतिमा हामीले देखेकै छौँ। त्यसो भएको कारणले अहिले भर्खरै तपाईँको चाहिँ जहाँनिर उहाँलाई प्रधानमन्त्रीको लागि उहाँले जोड गर्नुभएको थियो र हुन त हो प्रधानमन्त्री पाउनै पर्थ्यो, फेरि काङ्ग्रेसले समर्थन गरिदियो भने केही फरक पर्दैन थियो उहाँलाई प्रधानमन्त्री, किनभने 1.5 वर्ष अगाडि त्यही नेकपा भएर राजनीति सँगै रहेको राजनीतिक पार्टी फुटिकन त्यस पछाडि काङ्ग्रेसलाई बोकेर त्यत्रो परिस्थितिमा बोकेर काङ्ग्रेसको सरकार गठन गर्न चाहिँ माओवादीले सपोर्ट गरिदिनु पर्ने। आज माओवादीले चुनाव पछाडि हामी प्रधानमन्त्री बन्छौँ भन्दा काङ्ग्रेसले समर्थन गर्नु नपर्ने भने त्यो परिस्थितिको बिचबाट हामीले ल ठिक छ त हामीले समर्थन गर्छौँ भनेर समर्थन गऱ्यौँ। त्यसले यति छिटै उहाँले खोजेको राष्ट्रिय सहमति यो पदको विषयलाई होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ सहमति भने चाहिँ समग्र इस्युहरूमा खास गरी एजेन्डामा राष्ट्रिय सहमति उहाँले खोज्नु भएको हो। त्यसैले कुनै अमुक व्यक्तिलाई, कुनै अमुक पार्टीको चाहिँ कुनै उम्मेदवारलाई समर्थन गर्दै चाहिँ राष्ट्रिय सहमति अनि अर्कोलाई गर्दै सहमति नहुने भन्ने कोणबाट उहाँले व्याख्या गर्नुभएकै छैन। उहाँले भन्नुभएको भनेको चाहिँ राष्ट्रिय सहमति यो जुन सरकार गठन भएर अब कमसेकम मुलुकको समृद्धि आज एकदमै डामाडोल छ, राष्ट्रिय अर्थतन्त्र एकदमै कमजोर स्थिति बनेको छ, यसलाई कसरी सुधार गर्ने, लाखौँ नेपाली युवाहरू वैदेशिक श्रममा छन्, उनीहरूलाई स्वदेशभित्र रोजगारी कसरी सिर्जना गर्ने, नेपालमा तपाईँको चाहिँ अब ऊर्जाको विकास कसरी हुनसक्छ, स्वास्थ्य सुधार कसरी गर्न सकिन्छ, आम नेपाली नागरिकलाई निःशुल्क उपचार पो गर्न सकिन्छ कि त्योतर्फ कसरी योजना बनाउन सकिन्छ। हामी तपाईँको चाहिँ घरायसी प्रयोजनको खास गरी ऊर्जा बिजुली हामी चाहिँ अहिले 50 युनिट बिजुली त फ्री दिन्छौँ भनेर हामीले घोषणा गरेका छौँ नि। त्यसैले त्यस्ता कार्यक्रमहरू कसरी लागू गर्न सकिन्छ, यस्ता इस्युहरूमा राष्ट्रिय सहमति हुन सक्ला र शान्ति प्रक्रियाका कतिपय एजेन्डाहरू बाँकी नै छन्, यी कुराहरूमा राष्ट्रिय सहमति होला। तर कुनै पात्र विशेषलाई, कुनै राजनीतिक दलको चाहिँ उम्मेदवार विशेषलाई लिएर त्यो विषयलाई समर्थन गर्दै राष्ट्रिय सहमति, अर्कोले गर्दै राष्ट्रिय सहमति होइन भन्ने खालको विश्लेषण उहाँको होइन। त्यसो भएको कारणले उहाँले चाहिँ सुझबुझपूर्ण तरिकाले नै मुलुकको राजनीतिलाई गाइड गर्नुहुन्छ र हामी कुनै कन्फ्युजनमा छैनौँ। फेरि नेकपा एमालेको यो सरकारलाई समर्थन गर्ने कुरामा, यो सरकारलाई सफल बनाउने कुरामा हाम्रो इमान्दार प्रयत्न हुन्छ। कुनै खटपट अहिलेको सरकारमा, अहिलेको सत्ता साझेदार दलहरूमा अहिलेसम्म सिर्जना भएको छैन।
त्यसो भए रवि लामिछाने फेरि पुनर्बहाली हुनुहुन्छ गृहमन्त्रीमा?
उहाँको हकमा अब हामीले एकदमै मेरो पर्सनल चाहिँ सुझाव के हो भने कतिपय चिजमा हतार गर्नुहुन्न भन्ने हो।
किनभने उहाँ एकदम लामो राजनीतिक यात्रामा जाने हो भने यस्ता कतिपय चिजमा अहिले भर्खरै हतार गर्ने, अहिले भर्खरै एकदम चाहिहाल्नु पर्ने यस्तो एटिच्युड नदेखाउँदा राम्रो हुन्छ भन्ने लाग्छ। मेरो एकदम पर्सनल सुझाव हो। तर राजनीतिक पार्टी हो, उहाँहरू पनि एउटा राजनीतिक पार्टी बन्नु भएको छ, आम युवाहरूको समर्थन छ। त्यस कारणले युवाहरूको एउटा चाहिँ इच्छा पनि छ कि उहाँले एउटा कार्यकारी जिम्मेवारी लिँदाखेरि केही न केही राम्रो सुधारका कामहरू गर्न सक्छन् भन्ने कुराको एउटा विश्वास पनि छ। त्यस भएको कारणले उहाँले आफूले डिसिजन गर्ने कुरा हो, आफूले डिसिजन गरेर। र मेरो चाहिँ पर्सनल सुझाव भन्नुहुन्छ भने उपनिर्वाचन लड्ने, हाम्रो समर्थन रहन्छ उपनिर्वाचनमा, उपनिर्वाचनबाट आउने, त्यस पछाडि बने भने राम्रो हुन्छ भन्ने।
किनकि रासोपालाई नै गृह मन्त्रालयको जिम्मेवारी दिएको हुँदा त्यो मन्त्रालय भनेको रासोपाको हो, त्योभन्दा अरू कसैले लिन पाउँदैन भन्ने कुरा पनि छ।
होइन
यदि रासोपाले त्यो मन्त्रालय पाएन भने सरकारबाट बाहिरिने जस्तो खालको कुराहरू पनि आइरहेछ, के हुन्छ यसमा?
होइन मन्त्रालय कसैको एकदमै होइन मन्त्रालयहरू जिम्मेवारीहरू कसैको एकदम कतै छाप लाएर होइन यो तिम्रै भन्ने चाहिँ हुँदैन होइन। तर अहिले चाहिँ के हो भने अब प्रधानमन्त्रीज्यूले अब त्यो कतिपय खाली भएको चाहिँ प्रधानमन्त्रीज्यूले आफूले होल्ड गर्न सक्ने हाम्रो विधि छ र अर्को कुनै पार्टीका चाहिँ अर्को पार्टीका कसैलाई पनि कोही मन्त्रीलाई कार्यभार दिन पनि सक्छ, अर्को मन्त्रीलाई दिन पनि सकिन्छ।
भागभन्डामा परेको हिसाबले यहाँकै अध्यक्षको पनि दबाब छ भन्ने कुरा छ।
त्यस कारणले होइन, अब त्यस्तो कुरामा खास गरी उहाँले आफूले डिसिजन गर्ने मुख्य कुरा हो। मैले फेरि पनि भने कि उहाँ चाहिँ आफै डिसिजन गरेर त्यो पदमा म काम गर्छु नि, किनभने सांसद नभएको व्यक्ति पनि हाम्रो कानुनले दिन्छ नै। त तपाईँ 6 महिनासम्म मन्त्री बन्न पाइन्छ। 6 महिनाभित्र त हामी उपनिर्वाचन भइकन उहाँलाई फेरि चाहिँ सांसद बनाएर ल्याइ नै सक्छौँ हामी त्यसो गर्छौँ। त्यसो भएको कारणले धेरै अप्ठ्यारो चाहिँ होइन, तर मेरो फेरि पनि मेरो चाहिँ पर्सनल सुझाव चाहिँ यस्तो धेरै हतारो नगर्दा राम्रो हुन्छ भन्ने चाहिँ
जस्तै सर, यो अदालतले जुन फैसला सुनायो नागरिकताको विषयमा, त्यसमा चाहिँ जुन अहिले सत्ता साझेदार छ नि सरकार बनाएका दलहरूभित्रै एउटा रणनीति बन्यो, उहाँलाई गिराउने, उहाँलाई यहाँबाट हटाउने भन्यो, त कुटे जस्तो गर्छु म रोए जस्तो गर्नुपर्छ भन्ने यो शीर्ष दुईटा पार्टीबिच चाहिँ यो रणनीति बन्यो र यस्तो खेल खेलियो भनिन्छ, हो कि?
होइन, एकदमै यो गलत कुरा हो। किनभने अदालतले गर्ने फैसला हो, अदालतको फैसला अदालतकै फैसला हो। किनभने राजनीतिक दलहरूले चाहिँ योजना बनाइकन अनि त्यसपछि यस्तो फैसला गर्नु त भनेर भनेको विषय होइन। कुनै बेला थियो होला, त्यसभन्दा अगाडिको कतिपय फैसलाहरूमा अब कतिपय सेटिङ पनि थियो होला, तर यो फैसलामा अदालतकै फैसला हो। मैले फेरि पनि जोड दिन्छु, अदालतको फैसला खास गरी उहाँले चाहिँ मैले त्यो चाहिँ भनौँ न त्यताको नागरिकता त्यागेँ होइन, त्यागेको घोषणा गर्न साथ हामी चाहिँ तुरुन्तै तपाईँको चाहिँ म नागरिकताको कारवाही चलाउन साथ तपाईँको चाहिँ उताको त्यागेँ भन्न साथ हामी विदेशी नागरिकलाई अङ्गीकृत नागरिकता दिइहाल्ने खालको व्यवस्था, कानुनी व्यवस्था छ। उहाँ त नेपाली नै हो, सबैलाई थाहा छ। त्यसो भएको कारणले उहाँले चाहिँ मैले त्यागेँ भनेर भनिसके पछाडि अब उहाँलाई वास्तवमा यति अलि बढी अनुदार व्याख्या भयो भन्ने चाहिँ मेरो अहिले पनि टिप्पणी हो। यद्यपि अदालतको फैसला हामी सबैले मान्छौँ र यसलाई
होइन मान्यज्यू, यो उहाँको नागरिकता त्यागिएको, यो अमेरिकाले उहाँको नागरिकता त्यागिएको भन्ने प्रमाण तपाईँहरूसँग छ?
होइन, त्यो चाहिँ त्यागेको घोषणा गरेपछि भन्ने चाहिँ कुराहरू हुन्छ। त्यसो भएको कारणले अब यसलाई अदालतले व्याख्या फैसला नै आइसकेको कारणले अब यसमा बढी बहस विवाद भन्दा पनि त्यो ड्यु प्रोसेसमा अगाडि बढ्छ। किनभने उहाँले अब उहाँको चाहिँ सांसद पदै गइसक्यो होइन, तपाईँको चाहिँ गृहमन्त्री नै गइसक्यो, यही कारणले, यही फैसलाको कारणले योभन्दा बढी अरू के हुनुपर्ने छ र होइन। त्यसो भएको कारणले उहाँले पाउनुपर्ने उहाँले चाहिँ जुन नागरिकता सम्बन्धी उहाँले चाहिँ अदालतले जुन फैसला गरिसके पछाडि त्यो अदालतको फैसला कार्यान्वयन भयो र कार्यान्वयन भइकन उहाँले फेरि नेपालको नागरिकता लिनै सक्नु भएको छ।
तपाईँहरू खुसी हुनुहुन्छ गृहमन्त्री गएको?
अब त्यो प्रोसेसमा उहाँ अगाडि बढ्नुहुन्छ, त्यो प्रोसेसमा अगाडि बढ्ने कुरामा हाम्रो समर्थन हुन्छ उहाँलाई।